सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्म को। ओम नमः पार्वती पतये। हर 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 महादेव शम्भो। हामीहरू सत्संग परिवारद्वारा समायोजित सत्संगमा समुपस्थित छौँ। श्रीमद्भगवद्गीतामा आधारित द्वितीय अध्यायलाई लिएर हामीहरू विचार गर्दैछौँ। विचारको क्रममा भगवान श्रीकृष्णले अर्जुनलाई निमित्त बनाएर हामीहरू सबैलाई ज्ञानको उपदेश दिँदै हुनुहुन्छ। अर्जुनलाई भगवानले भन्नुभयो कि जबसम्म तिमीले मोहित भएको बुद्धिलाई अथवा मोहित भएको बुद्धिबाट पारी हुँदैनौ, यदा ते बुद्धि मोह कलिलम व्यतितरिष्यति, जहिले तिम्रो बुद्धि मोहमा एकदम मोहको हिलो भन्नुहोस्, किचड, दलदल, त्यसमा फसिएका छौ तिमी। यसरी हिलोमा गइयो फसियो भने जति निक्लिन्छु भन त्यति तल गाडिन्छ, निक्लिन्छु भनेर प्रयास गर्यो त्यति अझ तल तल गइन्छ। कहिले त्यस्तो भएको छैन? नदीको किनारातिर कतै जानुभयो भने अब बालुवामा, समुद्रमा त त्यति बालुवा भेटिँदैन, पत्थरहरू छन्। नदीको किनारमा कहीँ जानुभयो अनि त्यसपछि बालुवामा फस्नुभयो, पानी पनि छ, निक्लिन्छु भनेर प्रयास गर्नु भने अझ जानुहुन्छ। अनि अर्को व्यक्तिले तान्छु भन्दै गयो भने त्यो पनि जान्छ फेरि। त्यो समस्या जसरी त्यो व्यक्ति फस्छ दलदलमा, त्यस्तै प्रकारले अर्जुन तिमी पनि के गरेका छौ, मोह कलिलम, मोहरूपी दलदलमा तिमी पनि फसेका छौ, भाँसिएका छौ। त्यो भाँसिएको तिमी जबसम्म त्यस्तो प्रकारको बुद्धि व्यतितरिष्यति, जहिले तिमीले त्यसलाई पार गर्दैनौ, पारी जाँदैनौ, तर्दैनौ, तदा तबसम्म तिमीलाई श्रुतस्य श्रोतव्यस्य च निर्वेदम गन्तासी। त्यस्तो प्रकारको दलदलबाट तिमी पारी गयौ भने सुनेका कुरा अनि त्यसपछि गएर यो लोकमा गरेको कर्मको फल जो मिल्छ त्यो, अनि त्यसपछि गएर परलोकको फलको पनि आशा नगरिकन जहिलेसम्म तिमी वैराग्यलाई प्राप्त गर्दैनौ तबसम्म तिम्रो स्थिति राम्रो हुँदैन है। विचार गर, मोहमा तिमी नफस। अनि अनेक प्रकारका यी वचनहरू सुनेर तिम्रो मन के भएको छ, विचलित भएको छ। अनेक प्रकारका कुराहरू सोचेर, किनकि संशय र सङ्कल्प अनि विकल्प गर्यो भने मन यो गरौँ कि ऊ गरौँ कि यो गरौँ कि ऊ गरौँ भयो भने निश्चित गर्न सक्दैन। त्यस्तै तिमीले पनि यहाँ के गर्दैछौ, युद्ध गर्न भनेर हजुरले प्रेरणा गर्दै हुनुहुन्छ, उनीहरूले जित्छन् कि मैले जित्छु कि के हुन्छ कस्तो हुन्छ, अनेक प्रकारका पापहरू लाग्छन् कि भनेर तिमी अनेक प्रकारका यी वचनहरू सुनेर तिम्रो मन अथवा तिम्रो बुद्धि विचलित भएको छ। जबसम्म त्यो बुद्धि परमात्मामा गएर स्थिर हुँदैन, अचल हुँदैन, तबसम्म तिमीले त्यो योगलाई प्राप्त गर्न सक्दैनौ। त्यो योगलाई प्राप्त गर्नु छ अर्थात् जीवात्मा र परमात्माको ऐक्यताको अनुभूति गर्नु छ। त्यसको लागि पहिला बुद्धि स्थिर हुनुपर्छ। पानी हावाले हल्लियो भने त्यसमा छाया राम्रो देखिँदैन। दर्पण पनि मलिन्छ अनि त्यो दर्पणलाई यसो यसो गरेर हल्लाउनु भयो भने पनि प्रतिबिम्ब राम्रो देखिँदैन। त्यस्तै परमात्माको साक्षात्कार गर्नको लागि पनि अन्तःकरण अथवा बुद्धि स्थिर हुनुपर्छ। तिम्रो विचलित भएको छ, त्यसकारण त्यसलाई के गर, स्थिर बनाएर अचल बनाएर परमात्मालाई प्राप्त गर्ने प्रयास गर भनेर भगवानले अर्जुनलाई भनेपछि अब अर्जुनले प्रश्न गर्दैछन्, के गरौँ त नि, कसरी गरौँ? त्यस्तो जसले परमात्मालाई प्राप्त गरे, योगको स्थितिमा पुगेका छन्, तिनीहरूको के लक्षण हुन्छ, तिनीहरूले कसरी व्यवहार गर्छन्, कसरी जानौँ, कसरी चिनौँ त तिनलाई भनेर भगवानको अगाडि अर्जुनले प्रश्न गर्दैछन्। अर्जुन उवाच भनेर। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधीः किं प्रभाषेत किमासीत व्रजेत किम्। श्रीभगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदुच्यते। दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। दुःखेष्वनुद्विग्नमनः सुखेषु विगतस्पृहः वीतरागभयक्रोधः स्थितधीर्मुनिरुच्यते। यः सर्वत्रानभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभम् नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यः सर्वत्रानभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभम्
तत्तत् प्राप्य शुभाशुभम्।
नाभिनन्दति न द्वेष्टि
नाभिनन्दति न द्वेष्टि।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यः सर्वत्रानभिस्नेहस्
यः सर्वत्रानभिस्नेहस्।
तत्तत् प्राप्य शुभाशुभम्
तत्तत् प्राप्य शुभाशुभम्।
नाभिनन्दति न द्वेष्टि
नाभिनन्दति न द्वेष्टि।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते चायं
यदा संहरते चायं
कूर्मोऽङ्गानिव सर्वशः
कूर्मोऽङ्गानिव सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते चायं
यदा संहरते चायं
कूर्मोऽङ्गानिव सर्वशः
कूर्मोऽङ्गानिव सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
यदा संहरते चायं
यदा संहरते चायं
कूर्मोऽङ्गानिव सर्वशः
कूर्मोऽङ्गानिव सर्वशः।
इन्द्रियाणीन्द्रियार्थेभ्यः
इन्द्रियाणीन्द्रियार्थेभ्यः।
तस्य प्रज्ञा प्रतिष्ठिता।
तस्य प्रज्ञा प्रतिष्ठिता।
विषया विनिवर्तन्ते
विषया विनिवर्तन्ते।
निराहारस्य देहिनः
निराहारस्य देहिनः।
रसवर्जं रसोऽप्यस्य
रसवर्जं रसोऽप्यस्य।
परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते
विषया विनिवर्तन्ते।
निराहारस्य देहिनः
निराहारस्य देहिनः।
रसवर्जं रसोऽप्यस्य
रसवर्जं रसोऽप्यस्य।
परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
विषया विनिवर्तन्ते
विषया विनिवर्तन्ते।
निराहारस्य देहिनः
निराहारस्य देहिनः।
रसवर्जं रसोऽप्यस्य
रसवर्जं रसोऽप्यस्य।
परं दृष्ट्वा निवर्तते।
परं दृष्ट्वा निवर्तते।
ॐ स्थितप्रज्ञस्य का भाषा समाधिस्थस्य केशव स्थितधिः किं प्रभाषेत किमासीत व्रजेत किम्। अर्जुनले भगवानलाई सम्बोधन गर्दै भन्दैछन्, केशव, हे केशव। केशव भनेर भगवानलाई अर्जुनले किन सम्बोधन गरे त भन्नुहुन्छ भने केशी नाम गरेको एउटा राक्षस थियो, केशी। त्यो केशी नाम गरेको राक्षसलाई भगवानले दमन गर्नुभएको थियो, त्यसलाई मार्नुभएको थियो। त्यही भएर अर्जुनले के भने भगवानलाई, हे केशव, जसरी हजुरले त्यो केशी नाम गरेको राक्षसलाई मार्नुभयो नि, त्यस्तै प्रकारले भगवान मेरा मनमा पनि अनेक प्रकारका इच्छाहरू, कामनाहरू छन्, ती कामनाहरूलाई पनि के गर्नुहोस्, मार्नुहोस् भन्नको लागि केशव भनेर सम्बोधन। अरू पनि धेरै नाम थिए। हजुरले त्यस्ता त्यस्ता राक्षसहरूलाई, असुरहरूलाई पनि संहार गर्नुहुन्छ, त्यसकारण मेरो अन्तःकरणमा, मनमा, बुद्धिमा भएका यी वृत्तिहरू नराम्रा, तिनलाई पनि के गरिदिनुहोस्, नष्ट गरिदिनुहोस्। त्यो असुर राक्षस भनेको को हुन् भने कोही सिंह आएका, जुरो भएका होइनन्। असुर भनेको, असु भनेको प्राण, हामीले पहिला चर्चा गऱ्यौँ नि, गतासु न गतासुंश्च नानुशोचन्ति पण्डिता। असु भनेको प्राण अथवा इन्द्रिय, जो व्यक्ति प्राणमा इन्द्रियहरूमा रमण गर्छ त्यही असुर, असुसु रमते। प्राणमा रमण गर्छ भनेको प्राणका विषयहरूलाई खोज्छ, इन्द्रियमा रमण गर्छ अर्थात् इन्द्रियका विषयहरूलाई खोज्छ, त्यही व्यक्तिको हो असुर हो। अनि जसले इन्द्रियलाई प्राणलाई जितेको छ त्यो के हो? सुर हो। सुर भनेको देवता, असुर भनेका दानवहरू। त त्यही स्मरण दिलाउनको लागि अर्जुनले भगवान हजुर केशी नाम गरेको राक्षसलाई मार्नेवाला हुनुहुन्छ, त्यसकारण मेरा मनमा भएका नराम्रा वृत्तिहरूलाई नै हजुरले नष्ट गरिदिनुहोस् भनेर सम्बोधन गर्दैछन्। हे केशव, अब मलाई यहाँ सोध्न मन लाग्यो, प्रश्न गर्न मन लाग्यो भन्नुहुन्छ अर्जुनले, किनकि दार्शनिकहरूले आचार्यहरूले भन्नुभएको छ कुनै पनि वस्तुलाई सिद्ध गर्नको लागि लक्षण अनि प्रमाण चाहिन्छ। लक्षण प्रमाणाभ्याम हि वस्तु सिद्धि, लक्षण प्रमाणद्वारा वस्तुको सिद्धि हुन्छ। अब हजुरले मलाई यहाँ यस्तो बताउनुहोस् कि जो स्थितप्रज्ञ व्यक्ति परमात्मालाई प्राप्त गरेर जसको बुद्धि स्थिर भएको छ, जबसम्म परमात्मालाई भनेको परमात्मा भनेको लक्ष्य, जबसम्म लक्ष्यमा पुगिँदैन तबसम्म व्यक्ति स्थिर हुँदैन। त लक्ष्यमा पुगिसकेको व्यक्ति स्थिर हुन्छ, शान्त हुन्छ। त्यस्तै यहाँ लक्ष्य हो परमात्मालाई प्राप्त गर्नु। परमात्मालाई प्राप्त गरेर जसको बुद्धि स्थिर भएको छ ती व्यक्तिका लक्षणहरू के के हुन्छन् भगवान मलाई बताइदिनुहोस्, मलाई सुनाउनुहोस्। तो स्थित प्रज्ञस्य का भाषा समाधिस्थस्य केशव, समाधिस्थस्य स्थितप्रज्ञस्य, समाधिस्थस्य भनेको समाधिमा स्थित भएको। समाधि भनेको पनि के हो, हामीले चर्चा गरेका थियौँ, सम्यक प्रकारले जहाँ गएर बस्न सकिन्छ त्यो समाधि, आरामले जहाँ गएर बस्न सकिन्छ त्यो समाधि। अनि आरामले कहाँ गएर बस्न सकिन्छ? देशमा विदेशमा कहीँ पनि घुम्नुहोस्, राम्रा राम्रा होटलमा जानुहोस्, राम्रा राम्रा धर्मशालाहरूमा सुविधा सम्पन्नमा जानुहोस्, त्यहाँ पुगेर पनि हजुरलाई के हुन्छ, जस्तै दुर्गम ठाउँमा अत्यन्त कठिन ठाउँमा हजुर जन्मेको भए पनि त्यही झोपडीको त्यही घरको याद आउँछ। जबसम्म घुमेर फिरेर घरमा पुगिँदैन तबसम्म व्यक्ति आनन्दमा हुँदैन, उसलाई भुइँको याद आएको हुन्छ। त आफ्नो घरमा अर्थात् आफ्नो स्वरूपमा जबसम्म आफ्नो स्वरूपमा आफ्नो स्थितिमा भइँदैन तबसम्म त्यो समाधि होइन। त्यो समाधिस्थस्य सम्यक प्रकार आरामले यात्रा गर्दै गर्दै घरमा पुग्नुभयो भने, घरमा गएर सुत्नुभयो भने हजुरलाई ढुक्क हुन्छ नि, अब कहाँ जाने के गर्ने भन्ने पनि हुँदैन। अब कति बेरसम्म सुत्नुहुन्छ त्यो कुरा अलग छ, तर आनन्दले सुत्नुहुन्छ। त त्यस्तै यहाँ पनि हाम्रो घर के हो त भनेको स्वस्वरूपको अनुसन्धान गर्नु। त्यही समाधिस्थस्य समाधिमा स्थित भएको व्यक्ति अनि स्थितप्रज्ञस्य, त्यसलाई के भनिन्छ? स्थितप्रज्ञ भनिन्छ। अर्थात् परमात्मालाई प्राप्त गरेर जसको बुद्धि स्थिर भएको छ त्यस्तो व्यक्ति का भाषा, का भाषा भनेको त्यो व्यक्तिका के लक्षण हुन्छन् त, के स्वरूप हुन्छन्, त्यसलाई हामीले कसरी जान्ने, त्यसलाई जान्ने उपाय के छ? अथवा भाषा भन्नुभयो भने बोली चाली भन्नुहोस्, बोलीचाली, त्यसको स्वभाव, त्यसका लक्षण के हुन्छन्, ती कुरा मलाई बताउनुहोस्। का भाषा। अनि स्थितधि किम प्रभासेत, स्थितधि जसको बुद्धि स्थिर भएको छ त्यो व्यक्ति कस्तो बोल्छ, किम प्रभासेत कस्तो बोल्छ। अनि त्यसो भएर किम आसीत, त्यो कसरी बस्छ, किम व्रजेत कसरी हिँड्छ, व्रजगतौ कसरी हिँड्छ, कसरी बस्छ, कसरी बोल्छ, अनि त्यसका लक्षण के हुन्, त्यसका स्वरूप के हुन्, मलाई बताइदिनुहोस् भनेर लगभग यहाँ कतिवटा प्रश्न भयो, चारवटा है। अब त्यसका स्वरूपहरू के हुन्, त्यसका लक्षण के कस्ता छन्, अनि कसरी त्यो बोल्छ, त्यसको बोली कस्तो हुन्छ, अनि बस्ने बेलामा त्यो कसरी बस्छ, कुर्सीमा बस्छ कि होइन तल आसन लगाएर तल आनन्दले बस्छ कि के गर्छ, अनि त्यसपछि गएर हिँड्ने बेलामा पनि कसरी एकदम हात्ती चाहिँ एकदम मस्त भएर हिँड्छ कि मृग हिँड्ने दौडेर कुदेर भागेर हिँड्छ कि के कसो गर्छ, कसरी जान्ने हो त भगवान मैले त्यो कुरा बताइदिनुहोस् भनेर अर्जुनले प्रश्न गरिसकेपछि अब श्री भगवानुवाच। अब हेर्नुहोस् है, केवल भगवानले मात्रै भन्नुभएको छैन यहाँ, श्री भगवानुवाच। श्री श्री भनेपछि अब भगवान श्रीकृष्णसँग को श्री भनेकी राधा, राधा भनेकी को शक्ति। त्यो शक्तिलाई लिएर परमात्माले के गर्दै हुनुहुन्छ, शक्तिलाई साथमा लिएर त्यो तत्त्वलाई, त्यो स्वरूपलाई बताउने प्रयास गर्दै हुनुहुन्छ। किनकि परमात्माले पनि कुनै पनि कार्य सम्पन्न गर्न प्रारम्भ गर्नुहुन्छ भने स्वतन्त्र गर्न सक्नुहुन्न, शक्तिको सहारा चाहिन्छ। शक्तिलाई लिएर अगाडि काम गर्ने भएको हुनाले श्री भगवानुवाच प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। हे पार्थ, हे अर्जुन, यदा मनोगतान् सर्वान् कामान् प्रजहाति, मनोगतान् सर्वान् कामान्, जुन समयमा त्यो पुरुषले के गर्छ, मनोगतान् सर्वान् कामान्, मनमा स्थित भएका सम्पूर्ण कामनाहरूलाई प्रजहाति भनेको एकदम राम्रो प्रकारले त्याग गर्छ। जहातीको अर्थ त्याग गर्नु हो, प्रजहातीको अर्थ राम्रो प्रकारले त्याग गर्नु। मनमा रहेका कामनाहरूलाई के गर्छ, केवल देखाउनको लागि होइन, मलाई चाहिएन, मलाई इच्छा छैन भन्दैन, भित्रबाटै के गरिदिन्छ, प्रजहाति, विशेष प्रकारले मनमा रहेका ती कामनाहरू हुन्, ती कामनाहरूलाई के गर्छ, प्रजहाति, त्याग गरिदिन्छ। अनि त्यो कामनाहरूलाई परित्याग गर्यो भने हामी त के चाहन्छौँ, कसैले केही दियोस्, राम्रो राम्रो वस्तु पाइयोस्, त्यसपछि बल्ल आनन्द आउँछ भन्छौँ। त्यो व्यक्ति के गर्छ त नि, कुनै पनि मनका कामनाहरूलाई चाहँदैन, कामनाहरू सबैलाई नष्ट गरिदियो भने कसरी सन्तुष्ट हुन्छ त, कसरी आनन्दित हुन्छ त्यो व्यक्ति? न आत्मना आत्मनि एव तुष्टः। आत्मना आत्मनि, हेर्नुहोस् त, आत्मन्येवात्मना छ नि, त्यसमा अलग अलग गर्नुभयो भने आत्मना आत्मनि एव तुष्टः। आत्मना भनेको आफूमै, आत्मनि आत्मालाई लिएर आफूमै त्यो व्यक्ति के हुन्छ, सन्तुष्ट हुन्छ। अर्थात् अरू कुनै पनि व्यक्तिको कुनै पदार्थको अपेक्षा गर्दैन। आत्मक्रीडा आत्मरति क्रियावान। आत्मक्रीडा भनेको आफूमै खेल्छ, आफूमै रमाउँछ। अब मान्नुहोस् त, हामीहरू आफैमा रमाउन थाल्यौँ भने, आफैमा रमाउन सिक्यौँ भने खेल्नलाई कोही साथी पनि चाहिँदैन अनि खेलाउन पनि चाहिँदैन। जहिलेसम्म आफैमा रमाउन जानिँदैन तबसम्म खेलाडी पनि चाहियो, साथी पनि चाहियो अनि खेलाउन पनि चाहियो। यो व्यक्ति कस्तो हुन्छ त भनेको सम्पूर्ण मनका कामनाहरूलाई परित्याग गरेर आत्मामा नै सन्तुष्ट भएको व्यक्ति अर्जुन तिमीले देख्यौ भने त्यसलाई स्थितप्रज्ञ भनिन्छ। स्थितप्रज्ञ भनेको विवेकज प्रज्ञावान, विवेकपूर्वक उत्पन्न भएको ज्ञानवाला, विवेकले उत्पन्न हुनु अर्थात् विचारवान व्यक्ति, विचारको माध्यमले ज्ञान उत्पन्न भयो। कसैले विचार गरेन यत्तिकै ज्ञान भयो भने के हुन्छ भने कहिलेकाहीँ यताउता पनि हुने स्थिति आउँछ। विचार गरेर ज्ञान भयो, परीक्षण गरेर ज्ञान भयो भने त्यो व्यक्ति के हुन्छ, ढुक्क हुन्छ, यताउता विचलित हुँदैन। त्यस्तो प्रकारको व्यक्तिलाई अर्जुन के भनिन्छ, स्थितप्रज्ञ तदोच्यते। त्यस्तो व्यक्तिलाई स्थितप्रज्ञ भनेर भनिन्छ। अर्थात् के भयो, अन्तःकरणका मनका सम्पूर्ण वृत्तिहरूलाई शान्त गरेर आफूमा नै आनन्दित भएर बस्न सक्ने, स्वस्वरूपमा रमाउन सक्ने जो व्यक्ति हो यसैलाई स्थितप्रज्ञ भनेर भनिन्छ। प्रजहाति यदा कामान् सर्वान् पार्थ मनोगतान् आत्मन्येवात्मना तुष्टः स्थितप्रज्ञस्तदोच्यते। दुःखेष्वनुद्विग्नमना सुखेषु विगतस्पृह वीतराग भयक्रोधः स्थितधीर्मुनिरुच्यते। अरू पनि त्यसका स्वरूपहरू लक्षणहरू बताउँदै हुनुहुन्छ भगवानले। स्थिर बुद्धि भएको पुरुष के हुन्छ भने दुःखमा उद्विग्न हुँदैन।
अनि सुखमा पनि धेरै के भन्छन् त्यसलाई, मात्तिने भन्छन्।
आत्तिनु,
दुःख पर्यो भने आत्तिने अनि सुखमा मात्तिने, त्यस्तो प्रकारको स्थिति पनि स्पृहा पनि हुँदैन।
आत्तिनु, सुखमा
शुभ र अशुभको प्राप्तिमा हर्ष र शोकबाट रहित हुन्छ। सुख मिल्यो भनेर हर्षित हुँदैन, अनि म दुखी भएँ भनेर अथवा दुःख मिल्यो भनेर शोकमा युक्त हुँदैन। त्यस्तो प्रकारको बताउँदै हुनुहुन्छ। दुःखेषु अनुद्विग्न मना, दुःखको अवस्थामा त के छ, त्यसको मन अनुद्विग्न भनेको उद्वेलित हुँदैन, विचलित हुँदैन। दुःख परे पनि ठिक छ, मेरो प्रारब्ध कर्म अनुरूप मलाई यो मिलेको हो, मैले नभोगेसम्म यो नष्ट हुनेवाला छैन, भोग्नै पर्छ। भोग्नै पर्ने भएपछि रोएर किन भोग्ने, हाँसेरै भोगौँ भनेर उसले के गर्छ, विचलित नभइकन दुःखको अवस्थाको पनि उसले प्रतिकूलको समयमा पनि आनन्दित भएर बस्छ।
सहन गर्न सक्ने होइन, सहन गर्न सक्ने
हो, दुखेषु अनुद्विग्न मना, त्यो दुःखको अवस्थामा पनि के हुन्छ, विचलित हुँदैन। अनि सुखेषु विगत स्पृह, सुख प्राप्ति भयो भने पनि के गर्छ, धेरै हर्षित हुँदैन। म सफल भएँ भनेर धेरै हर्षित पनि हुँदैन। वीतराग भय क्रोध, रागबाट पनि रहित भएको छ, भयबाट पनि रहित भएको छ, क्रोधबाट पनि रहित भएको छ। वीतराग भय क्रोध, सबैमा बी लगाउनु होला, वीत राग, वीत भय अनि वीत क्रोध। रागहरूबाट, भयबाट अनि क्रोधबाट। अब लगभग लगभग यी सबै के हुन्, मनकै वृत्ति हुन् है। राग भन्ने पनि के हो, तीव्र एक प्रकारको इच्छा हो। राग भनेको एक प्रकारको इच्छै हो, तर अर्कै खाले त्यो प्रकारको राग भयो।
अनुराग, अनुराग पनि होइन।
अनि भय, भय भयो भने व्यक्ति के हुन्छ, डराउँछ नि। 16औं अध्यायमा हामीले बितेको वर्ष चर्चा गरेका थियौँ दैवी सम्पत्ति अनि आसुरी सम्पत्तिको बारेमा। दैवी सम्पत्तिमा सबैभन्दा पहिले के आउँछ, अभयम सत्व संशुद्धिर ज्ञान योग व्यवस्थिति। त्यो अभय के हो, दैवी सम्पत्ति हो। भय के हो त भन्दा आसुरी सम्पत्ति हो। त्यो अभयलाई उसले के गर्छ, प्राप्त गर्छ र भयलाई नष्ट गरेको हुन्छ, भयभीत पनि हुँदैन। अनि क्रोधबाट पनि रहित भएको हुन्छ। अर्थात् जसको राग, भय, क्रोध नष्ट भइसकेको छ, यस्तो मुनि स्थितधि उच्यते। मुनि भनेको मननशील, स्वस्वरूपको जसले मनन गरिरहेको हुन्छ त्यो स्थितधि भनेको जसको बुद्धि स्थिर भएको छ त्यस्तो व्यक्तिलाई स्थितधि उच्यते, स्थितप्रज्ञ भनिन्छ अथवा स्थितधि भनिन्छ, विचलित नभएको व्यक्ति भनेर भनिन्छ भनेर अर्जुनलाई भगवानले सम्झाउँदै हुनुहुन्छ। यस्तो प्रकारको। अब यहाँबाट के गर्नु पर्यो, हामी पनि स्थितप्रज्ञ बन्न चाह्यौँ भनेदेखि त्यस्तो त्यस्तो प्रकारको स्थिति आउँदा पनि के हुनु पर्यो, निर्विकार भावमा बस्नु पर्यो। अब त्यो निर्विकार भावमा कहिले बस्न सक्छौँ त? यस्तो प्रकारको चिन्तन हामीहरूले गरौँ कि आफ्नै कर्म अनुरूप यी सुख दुःख प्राप्त हुने हुन्, नभोगिकन नष्ट हुँदैनन्, भोग्नै पर्छ भन्ने प्रकारको भावना आयो भने अब जबसम्म त्यसले मलाई दुःख दियो, त्यसले मलाई सुख दियो, अमुक व्यक्तिको कारणले, अमुक पदार्थको कारणले म दुखी भएँ भन्ने आयो भने त्यो स्थितधि भयो, विचलित भयो। दुःखेष्वनुद्विग्न मनः सुखेषु विगत स्पृह वीतराग भय क्रोध स्थितधीर्मुनिरुच्यते। यः सर्वत्रानभिस्नेहस्तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यः सर्वत्र अनभिस्नेह, यः भनेको जुन पुरुष, जुन व्यक्ति, जुन साधक जसको बारेमा चर्चा चलिरहेको छ त्यो सर्वत्र भनेको सबै ठाउँमा, यत्र तत्र सर्वत्र, सबै ठाउँमा कस्तो हुन्छ, अनभिस्नेह, स्नेहबाट रहित हुन्छ। अब स्नेहबाट रहित हुन्छ भन्नुभयो भने स्नेह भनेको एक प्रकारको बाँधिने चिज हो के त, बाँध्छ। त्यो स्नेह भनेको गुण कहाँ रहन्छ भनेर दार्शनिकहरूले चर्चा चिन्तन गर्नुभएको छ। स्नेह नाम गरेको गुण जलमा बस्छ अरे। कहाँ बस्छ? जलमा। चूर्णादि पिण्डी भाव हेतुर गुणस्नेह जलमात्र वृत्ति, जलमा मात्रै बस्छ। त्यसको काम के हो त भने यत्र तत्र फैलिएका कणहरूलाई एकत्र गराएर पिण्ड बनाउँछ। जलमा एक प्रकारको स्नेह हुन्छ, त हामीले पिठो मुछ्यौँ भने त्यो अलग अलग हुन्छ नि कण, त्यो जलमा रहेको स्नेहको कारणले गर्दा तिनी के हुन्छन्? पिण्ड भावमा आउँछ। माटो के हुन्छ? पिण्डी भावमा हुन्छ। अब त्यही पिण्ड गराउनु छ भने हजुरले घिउले मुछ्न थाल्नु त, जसरी पानीबाट पिण्ड बन्छ त्यस्तो प्रकारको पिण्ड घिउबाट तेलबाट बन्छ कि बन्दैन? बन्दैन होला है, विचार गर्नु छैन, हुँदैन। त्यो अलग अलग हुन्छ। मुछ्नु होला त जसरी पानीबाट मिल्ने हो, जसरी मिल्छ एउटा पिण्ड बन्न सक्छ, त्यस्तो बन्दैन। अनि ठिक छ, घृतमा पनि तेलमा पनि स्नेह छ, तर त्यो स्नेह के हो? जलबाट आएको, जलबाटै आएको स्नेह भएको हुनाले त्यहाँ स्नेह कम छ। घिउमा पनि त पानीको सम्बन्ध छ। अब पञ्चीकरणको प्रक्रिया त छँदैछ, पञ्चीकरणमै नगए पनि त्यो घिउ कहाँबाट आयो? गाईले अथवा भैँसीले सुकेको घाँस पराल खायो, घाँस पराल खाइसकेपछि पानी पनि पियो, पानी पिइसकेपछि पाकको परिणामले त्यही सुकेको घाँस दुधमा परिवर्तित भयो, अनि त्यसपछि गएर त्यो दुध गएर फेरि दहीमा परिवर्तित भयो, अब त्यो दही फेरि नौनी घिउको रूपमा परिवर्तित भयो, नौनी घिउ घिउको रूपमा परिवर्तित भयो। त मूलतः त्यसको जलसँग सम्बन्ध छै छैन। त्यो जलसँग सम्बन्ध भएको कारणले गर्दा त्यसमा के छ? स्नेह आएको हो जलको। त्यसै गरी तेलमा पनि, कहीँ पनि तेल बनाउँदै गर्दा पनि त्यहाँ जलको सम्बन्ध छ। अर्थात् मानुस कहीँ पनि स्नेहको हजुरलाई उपलब्धि भएको छ भने त्यो स्नेह हो जलको। जसरी गन्ध पृथ्वीको हो, कहीँ पनि जलमा वायुमा प्रतीति भए पनि गन्ध त्यो कसको? पृथ्वीको गुण। त्यस्तै स्नेह कहीँ पनि प्रतीति हुन्छ भने जलको, त्यो जलले जसरी पिण्डी भाव बनाउन सक्छ त्यस्तै प्रकारले समाजमा पनि जो व्यक्ति स्नेही हुन्छन्, त्यो स्नेही व्यक्तिको नजिकै झुन्ड हुन्छ। यताका मान्छे पनि आउँछन्, उताका मान्छे पनि आउँछन्, सबै जोडिएर गफ लगाउने, खाने पिउने, आनन्द लिने गरेका हुन्छन्। जो स्नेही छैन खडुस छ, जो स्नेही छैन खडुस छ, त्योसँग के भन्छन्? टाढीबाट देख्यो भने त्यहाँ रहेछ त्यो, यताबाट जाउँ भन्छ। त्योसँग के बोल्नु पर्यो, बोलेपछि के न के भन्छ, बोल्यो कि पोल्यो त्यो खतरा हुन्छ, त्यो भएर त्यहाँ नजाउँ यताबाट जाउँ भनेर हिँड्छन्। स्नेही व्यक्तिले के गर्छ? सबैलाई जुटाएर राख्छ, एक सूत्रमा बाँध्न सक्छ। त्यही स्नेहले पनि यत्रतत्र फैलिएका कणहरूलाई एकत्र बनाएर राख्न सक्छ। तर यो स्थितधि व्यक्ति कहीँ पनि स्नेहमा बाँधिँदैन, स्नेहरहित अनभिस्नेह। किनकि कहीँ न कहीँ स्नेह गर्न थाल्यो भने सङ्ग भयो, सङ्गबाट फेरि काम भयो, कामबाट क्रोध भयो, फेरि समस्या हुन थाल्छ। त्यो भएको हुनाले अनभिस्नेह, स्नेहरहित हुन्छ। कोही आइहाल्यो भने, कसैले सोधिहाल्यो भने अँ ठिक हो त्यता भनिदिन्छ, नभए चुपचाप आनन्दले बस्छ। आफ्नो हो कि परायो हो कि कुनै पनि मतलब छैन। त्यो यह सर्वत्र अनभिस्नेह, जो व्यक्ति सर्वत्र सबै ठाउँमा स्वजन अथवा परजन कहीँ पनि अनभिस्नेह। अनि तत् तत् शुभाशुभम प्राप्य न अभिनन्दति न द्वेष्टि। शुभलाई प्राप्त गर्यो, राम्रोलाई प्राप्त गर्यो भने प्रसन्न पनि हुँदैन, अनि अशुभलाई प्राप्त गरेर द्वेष पनि गर्दैन। तस्य प्रज्ञा प्रतिष्ठिता, त्यही व्यक्तिको बुद्धि के छ? स्थिर छ भन्ने कुरो जान्नु। नभएको व्यक्ति के छ? विचलित छ। हजुरहरूले पञ्चदशी सुन्नुभयो, पञ्चदशीमा विद्यारण्य स्वामीले एक ठाउँ भन्नुभएको छ, दृष्टान्त दिनुभएको छ कि एउटा व्यक्ति यता छ, एउटा व्यक्ति यता छ, अनि एउटा व्यक्ति यता छ। अब यस्तो स्थितिमा बीचमा एउटा मणि देखिएछ, बीचमा एउटा के छ? मणि। अब त्यो मणिलाई यता पनि मणिलाई चाहने व्यक्ति छ, मण्यार्थी छ, यता पनि मणिलाई चाहने व्यक्ति छ, अनि यता को छन्? मुनि छन्। हृष्यत्येको मणिं लब्ध्वा क्रुधत्यन्यो ह्यलाभत पश्यत्येव विरक्तोत्र न हृष्यति न कुप्यति। मणि एउटा छ, दुईजना चाहने छन्। अब दुईजना चाहने व्यक्तिले त्यो मणि के दुईटैले प्राप्त गर्न सक्छन् त? सक्दैन नि। जसको शक्ति अधिक छ, जो छिटो दौडिन सक्छ, त्यसले गएर मणि प्राप्त गर्छ। दुईटैले चाहेका थिए, एउटाले प्राप्त गर्यो, जसले प्राप्त गर्यो त्यो मणि प्राप्त गरेर प्रसन्न हुन्छ।
एकः मणिं लब्ध्वा हृष्यति, एउटाले मणिलाई प्राप्त गरेर हर्षित हुन्छ, प्रसन्न हुन्छ, मालामाल भयो आज त, बिहानबाट बहनी राम्रो भयो भन्छ नि, के भन्छ, आज बहनी राम्रो भयो, मालामाल भयो, दिन राम्रो हुने भयो भनेर ऊ प्रसन्न भयो। बिचरा उतापट्टि उसले पनि चाहेको थियो प्राप्त गरेर, यो नभएको भए त त्यो मेरो हुन्थ्यो नि, कहाँबाट आएछ यो भनेर अन्य मणि अलाभत क्रुध्यति, अर्काले मणिलाई प्राप्त नगरेर के गरेर क्रोधित भयो, त्यही व्यक्तिको कारणले गर्दा मैले पाइनँ, त्यो आएको भए मैले नआएको भए पाउने थिएँ। अनि एकः हृष्यति एकः पश्यति, यतापट्टि मुनि बसेर के गर्दै हुनुहुन्छ, त्यो मणिलाई पनि हेर्नुभएको छ, उसलाई पनि हेर्नुभएको छ, यसलाई पनि हेर्नुभएको छ, न हृष्यति न कुप्यति, उहाँलाई हर्ष पनि छैन अनि क्रोध पनि छैन। जस्तो प्रकारको स्थिति मुनिको छ त्यस्तैलाई के भनिन्छ, स्थितप्रज्ञ भनिन्छ। त्यही यहाँ शुभलाई प्राप्त गरेर धेरै प्रसन्न पनि हुँदैन अनि अशुभलाई प्राप्त गरेर द्वेष्टि दुःख पनि गर्दैन अथवा दुःख पनि मान्दैन, द्वेष पनि गर्दैन। त्यस्तो व्यक्तिलाई तिमीले देख्यौ भने अर्जुन के जान्नु, स्थितप्रज्ञ, स्थिर भएको व्यक्ति हो, त्यसको बुद्धि स्थिर छ, त्यसलाई कसैले केही गरे पनि विचलित गर्न सक्नेवाला छैन। यः सर्वत्रास्नभिस्नेहस् तत्तत् प्राप्य शुभाशुभं नाभिनन्दति न द्वेष्टि तस्य प्रज्ञा प्रतिष्ठिता। यदा संहरते चायं कुर्वोऽङ्गानिव सर्वश इन्द्रियाणीन्द्रियार्थेभ्यस् तस्य प्रज्ञा प्रतिष्ठिता। अझ अर्को दृष्टान्त दिएर सम्झाउँदै हुनुहुन्छ। जसरी कुर्म भनेको कछुवा, अब कछुवाले के गर्छ देख्नुभएको छ छैन कछुवा? हाम्रो विवाह माताजीले त कछुवा पाल्नुभएको छ, उहाँको घरमा कछुवा छ। अब ठ्याक्क त्यहाँ गइसकेपछि कहाँबाट चिन्छ कि के गर्छ कुनै लुख्रु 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 आएर खुट्टामा आएर यसो प्रणाम गर्छ। दिउँसोमा गएर त्यसो गर्ने चाहिँ रात्रिमा सुत्ने रहेछ, अलि मेसो पाउनु रहेछ जस्तो लाग्यो। त्यसपछि लुख्रु लुख्रु गएर अनि गएर प्रणाम गर्छ। कसैले केही गर्न थालिदियो भने आफ्नो हात खुट्टा मुखभित्र लुकाउँछ। यदा कुर्मः, कुर्म भनेको कछुवा, जसरी सर्वशः अङ्गानि इव यदा अयम इन्द्रियार्थेभ्य इन्द्रियाणि संहरते, कुनै व्यक्तिले आएर आक्रमण गर्न थाल्यो अथवा कसैले गएर छोयो भने कुर्म भनेको कछुवाले सर्वशः अङ्गानि सबैतिरबाट आफ्ना अङ्गहरूलाई के गर्छ, संहरते भनेको ल्याएर लुकाएर राख्छ, सुरक्षित गर्छ। जस्तो प्रकारले त्यस्तै प्रकारले यो स्थितप्रज्ञ व्यक्ति पनि के गर्छ, यदा अयम यस्तो प्रकारको स्थिर बुद्धि भएको पुरुष इन्द्रियार्थेभ्यः इन्द्रियाणि, इन्द्रियका अर्थहरू रूप रस गन्ध स्पर्श शब्द बाहिर देखिन थाले भने यिनैले गर्दा समस्या गराउने हुन्, यिनीहरूले रुवाउने हुन्, यिनीहरूले मार खुवाउने हुन्। त्यो भएर के गर्नुपर्छ, इन्द्रियाणि संहरते, इन्द्रियहरूलाई के गर्छ, उही कछुवाले आफ्ना अङ्गहरूलाई लुकाए चाहिँ उसले पनि विषय देखेपछि इन्द्रियहरूलाई के गर्छ, इन्द्रियाणि संहरते, सम्पूर्ण इन्द्रियहरूलाई ल्याएर के गर्छ, विषयबाट हटाउँछ। किनकि उसलाई थाहा छ अग्निमा आहुति दिएर अग्निको ज्वाला शान्त हुन सक्दैन भन्ने उसलाई थाहा छ। जति जति आहुति दियो त्यति त्यति ज्वाला अझ बढ्दै जान्छ, धधक्दै जान्छ। त्यो भएर के गर्ने, त्यहाँ आहुति दिन कम गर्ने। त्यस्तै प्रकारले यहाँ पनि इन्द्रियलाई यदि विषय प्रदान गरिरहने हो भने यी कहिले पनि तृप्त हुँदैन, अझ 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 अर्को अर्कोको इच्छा गरेका हुन्छन्। त्यही भएर इन्द्रियाणि इन्द्रियार्थेभ्य संहरते, जसरी कुर्मले अङ्गहरूलाई संहार गरेको हुन्छ, नियन्त्रण गरेर राखेको हुन्छ, त्यस्तै तस्य प्रज्ञा प्रतिष्ठिता, त्यो पुरुषले पनि इन्द्रियका अर्थहरू अब विचार गर्नु त, विषय नभएर जो इन्द्रियलाई नियन्त्रण गरेर बसेको छ त्यो त सामान्य कुरा हो। हुँदा हुँदै पनि जसले नियन्त्रण गरेर बस्छ अनि बल्ल त्यो हो नि त नियन्त्रण गरेको भने। यदि विषय हुँदा हुँदै त्यसले इन्द्रियलाई विषयदेखिबाट संहार गरेर हटाएर राख्यो, नियन्त्रण गरेर राख्यो भने बल्ल मान्नु अर्जुन तस्य प्रज्ञा प्रतिष्ठिता, त्यसकी बुद्धि के छन्? स्थिर छन् भनेर जान्नु। नभए त के गर्यो, यो भए हुन्थ्यो ऊ भए हुन्थ्यो भनेर विचलित भयो भने त्यसकी प्रज्ञा प्रतिष्ठित छैन। यदा संहरते, संहरते हरतेको अर्थ हरण गर्नुहुन्छ, संहरतेको अर्थ राम्रो प्रकारले, सुष्ठु प्रकारले यसरी हरण गर्यो, यसरी इन्द्रियहरूलाई खिच्यो ती विषयबाट, अब कहिल्यै पनि त्यतातिर उसको इच्छा हुँदै हुँदैन। उही दिउँसोको चर्चामा आएको थियो, आइरहेको थियो पहिला पनि, असन बान्त असन मूत्र पुरुष असनादौ, काक विष्टा, कौवाको विष्टा आदिमा, वमन आदिमा, उल्टी आदिमा जसरी हेर्ने इच्छा हुँदैन, कथनचित देखिहाल्यो भने पनि फेरि हेर्न नपरोस् भन्ने हुन्छ नि। कहिलेकाहीँ हिँड्दै गर्दा बाटोमा त्यस्तो केही देखियो भने, कहीँ गाडीले हानिदियो कुनै जानवरलाई, हानिदिइसकेपछि त्यस्तो प्रकारको विभत्स दृश्य देखिहालियो भने फेरि देख्न नपरोस् भन्ने हुन्छ कि हुँदैन? जस्तो प्रकारको हुन्छ त्यस्तै प्रकारले सम्पूर्ण विषयहरूमा के हुनु पर्यो, यस्तो प्रकारको इन्द्रियहरूको वृत्ति छ भने अर्जुन तस्य प्रज्ञा प्रतिष्ठिता, त्यो व्यक्तिकी बुद्धि अत्यन्त स्थिर छन् भन्ने कुरो जान्नु। विषया विनिवर्तन्ते निराहारस्य देहिनः रसवर्जं रसोप्यस्य परं दृष्ट्वा निवर्तते। निराहारस्य देहिनः, निराहार आहार भनेको त ग्रहण गर्नुभयो, निराहार भनेको मान्नुहोस् इन्द्रियहरूलाई विषयहरूबाट जसले एकदम नियन्त्रण गरेर राखेको छ, स्वतन्त्र जसका इन्द्रियहरू छैनन्, नियन्त्रण गरेर राखेको छ, निराहारस्य इन्द्रियहरूद्वारा विषयको जसले ग्रहण गर्दैन त्यो देहिन, देही भनेको जीवात्मा अथवा पुरुष, जीवात्मा देहिन विषया विनिवर्तन्ते, त्यस्तो व्यक्ति के गर्छ, ती विषयहरूबाट निवृत्त हुन्छ। अर्थात् जसले इन्द्रियलाई के गरेको छ, विषयबाट नियन्त्रण गरेर राखिसकेपछि यी बेकारका हुन्, यी दुःख दिनेवाला हुन् भन्ने निर्णय गरेर बस्यो भने, सुख दिनेवाला हुन् भनेर सोच्यो भने त त्यो गर्न सक्दैन। यी दुःखका कारण भनेर निर्णय गर्यो भने ती विषयहरूबाट के हुन्छ, निवृत्त हुन्छ। त्यो निराहारस्य देहिन विषया विनिवर्तन्ते रसवर्जम अस्य रसः अपि परम दृष्ट्वा न निवर्तते। रसवर्जम, अब यहाँ रसको अर्थ आसक्ति, मोहित हुनु कि कहीँबाट रस आएको छ, यसबाट आनन्द आएको छ भनौँ भने व्यक्ति त्यसमा के हुन्छ, मोहित हुन्छ। तर यो रसवर्जम भनेको आसक्तिबाट निवृत्त हुँदैन, रसवर्जम आसक्तिबाट निवृत्त जो व्यक्ति हुँदैन त्यो अस्य रसः अपि, त्यो स्थित प्रज्ञ जसको बुद्धि स्थिर भएको छ त्यस्तो पुरुषको रसः अपि त्यो आसक्ति पनि के गर्छ, परम दृष्ट्वा निवर्तते, त्यो परमात्मालाई देखिसकेपछि, परमात्माको साक्षात्कार गरिसकेपछि त्यो आसक्ति पनि त्यसको के हुन्छ, निवृत्त भएर जान्छ। अर्थात् जबसम्म इन्द्रियहरू विषयतिर लागिरहेका हुन्छन्, विषयको ग्रहण गरिरहेका हुन्छन्, तबसम्म त्यो व्यक्ति त्यतातिर आकृष्ट हुन्छ, आसक्त हुन्छ। परम दृष्ट्वा भनेको परमात्माको साक्षात्कार गर्यो भने, त्यो परमात्माको साक्षात्कार गरिसकेपछि त्यो व्यक्तिको जो आसक्ति थियो विषयहरूमा, त्यो आसक्तिहरूबाट के हुन्छ, निवृत्त हुन्छ। यस्तो प्रकारको व्यक्तिलाई देख्यौ भने अर्जुन तिमीले के जान्नु, यो व्यक्ति स्थितप्रज्ञ हो भन्ने कुरो जान्नु। यहाँ पनि के हुने भयो, विषय अगाडि हुँदा हुँदै पनि जो व्यक्ति विषयमा आकृष्ट हुँदैन त्यही व्यक्तिको हो स्थितप्रज्ञ हो। त स्थितप्रज्ञको अर्थ जसको बुद्धि स्थिर भएको छ, यस्तो प्रकारको व्यक्ति हो भनेर भगवानले अर्जुनलाई सम्झाउँदै हुनुहुन्छ। अझ अरू अरू पनि सम्झाउनुहुन्छ। अब के के छन् त भन्ने कुराहरू फेरि भोलि चर्चा गरौँला। आजलाई यत्तिकै। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्तिः। सच्चिदानंद भगवान को, सद्गुरुदेव भगवान को, सत्संग परिवार को, श्री कृष्णचंद्र भगवान को, राष्ट्रदेव पशुपतिनाथ को, वैदिक सत्य सनातन धर्मको।
जय नमः पार्वती पते।
ओम नमः पार्वती पतये।
हर हर
हर हर